नमस्ते, बीबी युट्युबमा स्वागत छ। म भोला भट्टराई। अहिले म जनसेवा मावि रमाइलो कानेपोखरी 6 को यो जनसेवा माविको खेल मैदानमा छु। विगत केही महिनादेखि यहाँ यो चौरीमा यो दृश्य दैनिक रूपमा देख्ने गरिन्छ। यो त्यही चौरी हो जुन चौरीमा अभ्यास गरेर खेलेर नेपालको महिला खेलकुदको समूहमा गङ्गा गुरुङ र जमुना गुरुङले त्यो स्थानसम्म पुगेका थिए। उनीहरूले यही मैदानमा खेलको अभ्यास गरेका थिए। आज यो चौरीमा रमाइलोवासीले दैनिक देख्ने यो दृश्य हो, जसले गर्दा खेलकुदको वातावरण खेलकुदमय भइरहेको छ। यहाँ दैनिक रूपमा यो अभ्यास हुन्छ। जब विद्यालय छुट्टी हुन्छ 4 बजेपछि यस क्षेत्रमा वरिपरि रहेका धेरैजसो विद्यालयका भाइबहिनीहरू यो चौरमा आएर अभ्यास गर्ने गर्छन्। र यहाँ एकजना युवा हुनुहुन्छ जसले यो खेलको अभ्यास गराइराख्नु भएको छ। धेरैजसो सामाजिक सञ्जालमा आफूले गरेको कामहरू प्रचारका लागि, अरूलाई जानकारी दिनको लागि आफूले गरेका कामहरूको तस्बिर राख्ने त्यो एउटा चलन छ। तर जो युवा हुनुहुन्छ यो खेलको अभ्यासमा उहाँले प्रशिक्षण दिइराख्नु भएको छ, उहाँले आफ्नो बारेमा पनि कतै बताएको देखिँदैन, सुनिँदैन र उहाँको विषयमा पनि त्यति चर्चा भएको देखिँदैन, सुनिँदैन। त्यसैले उहाँले किन यो गरिराख्नु भएछ, उहाँ के गर्न चाहनुहुन्छ, उहाँ को हो, उहाँको उद्देश्य के हो भन्ने मलाई पनि धेरै अगाडिदेखि चासो थियो। आज म उहाँलाई भेट्न आएको छु यो चौरीमा, जसले यो खेल सिकाउँदै हुनुहुन्छ। अब म हजुरहरूलाई उहाँसँग भेट गराउँदैछु जो यो खेलको अभ्यास गराउनुहुन्छ, सिकाउनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ। यो उमेरमा धेरैजसो युवाहरू परदेश जान रुचाउँछन् या अरू कुनै व्यवसाय गर्न रुचाउँछन्, तर उहाँ त्यो उमेरमा भएर पनि खेल सिकाइराख्नु भएको छ। यसबाट उहाँलाई के प्राप्त हुन्छ, उहाँ के चाहनुहुन्छ, यो मेरो खुल्दुली र तपाईँको पनि खुल्दुली अब हामी मेटाउँदैछौँ। भेट गरौँ उहाँसँग र केही कुराकानी गरौँ। हजुर, मैले अघि भनेको, भर्खरै भनेको व्यक्ति उहाँ नै हुनुहुन्छ। मलाई पनि उहाँको नामभन्दा बढी धेरै कुराहरू चाहिँ थाहा छैन। हामी कहिलेकाहीँ भेट भएका हौँ, थोरै खेलको विषयमा कुरा भएको हो। तपाईँलाई यो च्यानलमा स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम प्रकाश कार्की हो। म हाल कानेपोखरी 5 जहदामा बस्छु। मेरो स्थायी ठेगाना त्यही नै हो र म यो ठाउँमा चाहिँ केन्द्र बनाएर ट्रेनिङ सेन्टर सञ्चालन गरिरहेको छु। म विगतमा केही वर्षदेखि फुटबलमै लागिरहेको हो। निरन्तरता लाग्ने प्रतिबद्धता पनि यही फुटबलमै छ मेरो। भविष्य पनि सायद यसमै हुन्छ होला भन्ने सोचेर लागि परिरहेको छ अहिलेसम्म।
यो तालिम जुन गराइराख्नु भएछ, अभ्यास गराइराख्नु भएछ यत्तिका धेरै भाइ बहिनीहरूलाई, खास गरी यो तपाईँको आफ्नो निजी विचार हो कि कसैको प्रेरणाबाट हो कि, यो बारेमा जानकारी राखिदिनुहोस्।
यो चाहिँ नितान्त आफ्नो निजी विचारै हो होइन। यो ठाउँमा जुन युवाहरूप्रति पहिला जति पनि उत्पादन हुन्थ्यो कानेपोखरी क्षेत्रमुनि, अहिलेको अवस्थामा चाहिँ त्यो जिरोमा छ। हामी माझ त्यस्तो प्लेयरहरू कसैले पनि लिडिङ गर्ने लिडरसिपहरू नभएर होला, हामीलाई पनि प्रेरित मान्छे गर्नेहरू नभएर होला, किन यो ठाउँमा चाहिँ प्लेयरहरू उत्पादन भएन भन्ने कुरा। पूर्वाञ्चलमा कुनै बेला यो क्षेत्रमा सबैभन्दा राम्रो राम्रो प्लेयरहरू उत्पादन हुने क्षेत्र हो, तर विगत 3-4 वर्षदेखि चाहिँ यो क्षेत्रमा प्लेयरहरू उत्पादन, खेलकुदको गतिविधिहरू एकदम जिरोको अवस्थामा गइरहेको अवस्थाले गर्दाखेरि चाहिँ यसप्रति हामी जस्तो युवाहरूले लागि परेर सोचेनौँ भने भोलि यो ठाउँको युवाहरू लोप हुने हो कि, खेल जगतमा हामी पछाडि धेरै नै पछि परेको अवस्थामा अहिले नै हामीले केही गर्न चाहेनौँ भने भोलि कसैले गर्छ भन्ने आश्वासन पनि नभएको आधारमा मैले नितान्त आफ्नो व्यक्तिगत लगानीमा अहिलेसम्मको सञ्चालन गरिरहेको छु।
मैले अगाडि पनि दर्शकलाई जानकारी गराएको छु, तपाईँ जस्तो युवाहरू जो विदेश जान चाहन्छन् या अरू कुनै किसिमले स्वदेशमै आर्थिक उन्नति चाहन्छन् या अरू कुनै पेसा गर्न चाहन्छन्, तपाईँ यो सब छोडेर चाहिँ यो खेलकुदमा आफ्नो लागि भन्दा पनि यहाँ त भाइ बहिनीहरूको लागि यहाँले निकै समय दिनुभएछ, आफ्नो परिश्रम खर्च गर्नुभएछ। उद्देश्य चाहिँ के हो भन्ने जस्तो खुल्दुली यो के भन्नुहुन्छ यसको विषय?
के भन्नु, यो ठाउँमा जति पनि पूर्वाञ्चलमा प्लेयरहरू उत्पादन भइरहेको, अहिले हामीले यहाँ जिरो लेभलमा प्लेयरहरू उत्पादन भइरहेको अवस्थामा अनि जुन टिनेजका भाइ बहिनीहरू हुनुहुन्छ, त्योभन्दा अलिकति अग्रज मेरो लेभलको दाइ साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के भने मिनिमम पैसाको लागि कमाउने, घर खर्च चलाउनेहरू विदेशी गइरहेको अवस्थामा, अनि त्यसमाथि पनि युवाहरू अहिले यो क्षेत्रको युवाहरू चाहिँ के छ भने कुलतमा धेरै फसिरहेको, एजुकेसन मार्गदर्शन र परामर्श दिने सचेतक मान्छेहरू नभएर र यहाँको सरोकारवाला व्यक्तिहरूले पनि त्यसप्रति चासोको विषय नदिएर होला यो क्षेत्रमा चाहिँ युवाहरू सबैजना जस्तो कुलतमा फसिरहेको अवस्था। त्यो देखेर म चाहिँ कहिले पनि लाग्दैन कि यो ठाउँलाई चाहिँ कुलतले नै सताएर चाहिँ पछि परौँ भन्ने कुरा होइन।
यो क्षेत्रमा फुटबल खेलेर र खेलकुदबाट पनि मान्छेले घर जीवन चलाउन सकिन्छ भन्ने चाहना हो। र जुन मेरो चाहना के भने यहाँनिर फुटबल खेलेर खेलकुद गरेर जीवन त चलाउन सकिन्छ, यदि राम्रो प्लेयर हो भने उत्पादन गर्न सकिएन भने पनि कुलतबाट चाहिँ बाहिर निकाल्नु भन्ने चाहना हो मेरो। र मेरो व्यक्तिगत धारणा के भने विदेशै गएर पैसा कमाउनुपर्छ भने सबैभन्दा ठुलो कुरा पैसा भन्ने होइन। हामी के चाहन्छौँ भने हाम्रो ठाउँमा चाहिँ के छ र के बनाउने भन्ने कुरा हामीले हाम्रो देशको भविष्य बनाउनु पर्छ भने यहाँका युवाहरूलाई परिचालन गरेर सही बाटो र गलत बाटोबाट निकाल्नका लागि चाहिँ यो मेरो मेन उद्देश्य नै यही नै हो।
आजको समयमा आजको समाजलाई जस्तो मानिस चाहिएको छ त्यो विचार प्रकाशजीसँग हामीले देखेका छौँ। तपाईँको यति राम्रो पवित्र विचार जो सँगै सहकार्य गरौँ, हामीले यो गर्दा राम्रो हुन्छ भन्ने आफ्नो विचार तपाईँले यो काम सुरु गर्नुभन्दा अगाडि अरूसँग सेयर गर्नुभएको
धेरैसँग सेयरहरू त गरेको हामीले यसरी यो क्षेत्रमा खेलकुदमा हामी किन पछि परिरहेको छौँ भन्दाखेरि सबैले चाहनुहुन्छ कि के भने अब अरूको बारेमा सोच्ने टाइम होइन यो भनेको आफ्नो लाइफ र आफ्नो जीवन कसरी अगाडि बढाउने, हामीले अरूको सोच्ने भन्ने खालको धेरै अग्रज व्यक्तिहरूले पनि त्यस्तो खालको भावना व्यक्त गर्नुभयो। त्योभन्दा पनि म के चाहन्छु भने यी भाइ बिना र यो ठाउँका जति पनि मान्छेहरू छन् यी भनेको हाम्रै दाजुभाइ, छोराछोरी, भाइ भतिजा हुन्। हामीले यिनीहरूलाई नराम्रो बाटोबाट चाहिँ अगाडि ल्याउन सक्यौँ भने भोलि राम्रो हुन्छ नि त। जस्तो कि यिनीहरू बिग्रिनु भनेको हाम्रो छोराछोरी पनि त बिग्रिनु नि त, उनीहरूको सङ्गतमा हाम्रा छोराछोरी पनि लाग्छन् भन्ने कुरा हो मेरो चाहिँ। त
यो चाहिँ आफ्नो तपाईँको निजी विचार थियो। तपाईँको त्यो विचारमा सहयोग दिने, हौसला दिने के कति हुनुहुन्थ्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ?
त्यस्तो कोही पनि हुनुहुन्थेन, आफ्नो विचारले सो त आफ्नो स्फूर्त।
आफ्नो विचारले एक्लै सुरु गर्नुभयो। यो खेल खेलाउने अभ्यास सुरु गर्दा चाहिँ कतिजना भाइ बहिनीहरूबाट सुरु भएको?
मेरो सुरुमा भनेको लगभग 15 जनादेखि स्टार्ट गरेको हो। त्योभन्दा म यो ठाउँमा यो इस्टाब्लिस बनाउनुलाई, यो माहौल बनाउनुलाई यहाँनिरको पहिला रेगुलर प्र्याक्टिस गरिराख्ने भाइहरूसँग धेरैचोटि आएर परामर्श गरेर भाइहरूलाई कतिजना मान्छे हुन्छ भन इन्कन गर, सबै बाँकी कुरा म गर्छु भनेपछि भाइहरूले पनि त्यो चासो देखायो। त्यो भाइहरू पनि एक्टिभ छ, अहिले राम्रै भइरहेछ। जस सोचेभन्दा अनुरूप चाहिँ राम्रो प्रगति हुन्छ जस्तो लागिरहेछ।
निकै हौसलापूर्ण यो काम उहाँले गर्नुभएको छ। यो चाहिँ उहाँलाई धन्यवादले मात्रै पुग्दैन, हौसलाको पनि आवश्यक छ, सहयोगको पनि आवश्यक छ। खास गरी चाहिँ यो अलिकति भन्नै पर्ने कुरा, उहाँले आफूले यसरी अभ्यास गराएको, आफ्नै खर्चले आफ्नै समय बिताएर गरेको अभ्यासको तस्बिर समेत उहाँले सामाजिक सञ्जालमा मनकिया राख्नु भएको छैन। मैले एक दुई पटक मात्रै देखेको हो र उहाँको विषयमा अरूले पनि हौसला हुने गरी कुनै पनि किसिमको रिपोर्ट टिप्पणी गरेको मैले त्यति सुनिनँ। मैले थाहा नपाएको हुनसक्छ। तपाईँको अनुभवमा यो खेल सुरु भएपछि, अभ्यास सुरु भएपछि कस्ता कस्ता प्रतिक्रियाहरू आएका छन्?
प्रतिक्रियाहरू कतिपय मान्छेहरूले, खेलप्रेमीहरूले चाहिँ राम्रो सकारात्मक दिनुभइरहेछ र उहाँहरूले सपोर्ट पनि त्यो सल्लाह सहयोग आर्थिक रूपमा र नभए पनि मानसिक रूपमा सल्लाहहरू दिनेहरू पनि हुनुहुन्छ। त्यसमा पनि कतिपय कस्तो खालके व्यक्तिहरू पनि हुनुहुन्छ नि यो क्षेत्रमा किन गरेको त, हामीलाई सोधी किन नसोधिकन चाहिँ किन गरेको भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तर त्यो जहिले पनि सामाजिक समाजमा काम गर्दाखेरि कुरा काट्ने र तान्ने त जहाँ कहीँ पनि हुन्छ नै। तर जहाँसम्म कतिपयले धेरै जस्तोले रमाइलोमा उपस्थिति हुने जति खेलप्रेमी हुन्छ उहाँहरूले चाहिँ सल्लाह सुझाव राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ।
त्यो चाहिँ सुझावको कुरा भयो। सहयोगको रूपमा चाहिँ तपाईँले चित्त बुझ्ने, भाइ बहिनीहरूको खेलमा सहयोग हुने, मद्दत हुने, हौसला हुने कुनै सहयोग पनि पाउनु भएको छ?
त्यस्तो त केही सहयोगहरू पाएको छैन। सहयोग पाएकोमा भन्नाले एकजना साथीले दिनुभएको छ, हाम्रो रोशन खड्का हुनुहुन्छ, उहाँले रोशन तिमल्सिना हुन्छ उहाँको, उहाँले चाहिँ एकचोटि हामीलाई आर्थिक सहयोग दिनुभएको थियो 5000, त्यति मात्रै हो। अनि धेरै पहल पछाडि वडा नम्बर 6 ले पनि हामीलाई बल प्रदान गरेको छ। त्योभन्दा उपरान्त हामीले छैन, अहिले अभ्यासको क्रममा हामीले लगभग 4 महिनादेखि 5 महिनाको अवधिमा हामीले त्योभन्दा अरू सहयोग कहीँबाट पनि पाएको छैन। अहिले जति सहयोगहरू जुटाइरहेको छु आफैले नै गरिरहेको छु।
सहयोग गर्न सकिन्छ, हामीबाट केही सहयोगको सम्भावना छ भन्ने चाहिँ केही आश्वासन छ अहिले?
सहयोग आश्वासन त धेरै नै भएरै गर्ने हो, अब आश्वासन राख्ने हो, तर आफूले सोचे अनुरूप र त्यस्तो आश्वासन राखिहाल्दा पनि अब आफूले ठुलो नराखेर सानो जस सबैबाट सामान्यतया एक दुईजनाले गर्दै गर्दै गऱ्यो भने त सजिलो हुन्थ्यो भन्ने कुरा। हातेमालो कार्यक्रम गरिदिए चाहिँ धेरै ठुलो सहयोग हुन्थ्यो भन्ने कुरा हो। यहाँ।
रमाइलोको यही मैदानमा मैले अगाडि पनि कुरा गरेको छु, गङ्गा जमुनाले यही मैदानमा अभ्यास गरेर राष्ट्रिय खेलमा खेलाडी बन्न पुगेका हुन्। आज यही मैदानमा फेरि नयाँ पुस्ताको भाइ बहिनीहरू आएका छन्, जसलाई प्रकाशजीले चाहिँ नेतृत्व गरेर खेल अभ्यास गराउँदै हुनुहुन्छ। यहाँ यो टिन एजका भाइ बहिनीहरू छन्, जसमा नकारात्मक विचार आउन सक्छ, नकारात्मक किसिमका कुराहरू सुन्न सक्छन्। यो उमेरका भाइ बहिनीहरूमा स्वाभाविकै प्राकृतिक रूपमा पनि एकअर्कामा हुने त्यो एउटा आकर्षणको कुराहरू हुन्छ। उहाँहरूको अनुशासनलाई खेलमा आकर्षित गर्दै खेलमा अनुशासित हुन र उहाँहरूको चरित्र समेत निर्माण गर्नको लागि प्रकाशजीलाई एउटा चुनौती देखिएको छ, जो चाहिँ अहिलेसम्म सफलतापूर्वक उहाँले त्यसलाई निर्वाह गर्दै आउनुभएको छ। यो कसरी सम्भव भइरहेको छ धेरै भाइ बहिनीहरूलाई नियन्त्रण गर्नको लागि?
धेरै नियन्त्रण गर्न धेरै नै गाह्रो नै भइरहेको छ हुन चाहिँ, तर पनि जति पनि भाइहरूले बुझ्ने भाइहरूले सहयोग पनि गरिरहेको छन्। यहाँको भाइ बहिनीहरूले भनेको मानिरहेको छन्, अभ्यास क्रममा भनेको कुराहरू ध्यान दिएर सुनेको छन्। उहाँ जति पनि उपस्थित भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ एकदमै धेरै इच्छा छ, त्यस कारणले उनीहरूले एकदम अनुशासनमा बसेरै अभ्यास गरिरहेको छन् भाइ बहिनी।
अब खेलका विभिन्न अभ्यासहरू हुन्छन्, प्रतियोगिताहरू हुन्छन्। तपाईँले खेलाएका सिकाएका भाइ बहिनीहरूले योभन्दा माथिल्लो तहका प्रतियोगिताहरू पनि मा सहभागी हुन सक्ने हामीले आशा राख्न सक्छौँ। यी खेलाडीहरूलाई खेल सिकाएर कहाँसम्म पुगौँ भन्ने आफ्नो सपना, उनीहरूको खेलसँग जोडिएको सपना के छ तपाईँको?
मेरो चाहना छ नेपालको जसलाई पनि जोसुकै खेलाडीलाई पनि चाहना हुन्छ कि एउटा नेपालको नेसनल लेभलको गेमहरू खेलौँ भन्ने। मेरो चाहना पनि त्यही नै हो। अब मैले जति दिनुपर्ने मबाट दिनुपर्ने ज्ञान, सिपहरू, टेक्निकहरू दिइरहेको छु। बाँकी कुरा अब उसले उसको आफ्नो कला कौशल उसले देखाउने ठाउँमा प्रतियोगितामा देखायो भने उनीहरूको भविष्य राम्रै हुन्छ। र जहाँसम्म अब अहिलेसम्म मैले प्रतियोगिताहरूमा सहभागी हुँदा पनि रिजल्टहरू राम्रै आइरहेको छ। जस हामीले एक महिनामा एउटा प्रतियोगिताहरूमा चाहिँ सहभागी जनाइरहेको छौँ। प्रतिक्रियाहरू पनि कानेपोखरीमा पनि अब चाहिँ के हुन्छ भन्ने प्रतिक्रियाहरू आइरहेको छ। यस राम्रै हुन्छ होला भन्ने सोच छ। तर भाइ बहिनीहरू एकदमै धेरै इच्छुक छन्, उनीहरू लागि पनि परिरहेको छन्। जहाँ तहीँ पनि हामीले जानेको कुरा बुझेको कुरा हो, जहाँ मेहनत हुन्छ त्यसमा सफलता त हुन्छ नै हुन्छ।
हामी आशा राख्छौँ प्रकाशजीले गरेको यो मेहनत फलदायी बन्नेछ। उहाँलाई समाजको हौसला र सहयोग चाहिएको छ। यदि उहाँले तपाईँले भिडियो हेरेर थाहा पाउनुभयो भने प्रकाशजीको यो कार्यलाई हौसला दिनको लागि कमसेकम यो भिडियोलाई सेयर गरिदिएर विश्वभरि रहेका कानेपोखरीवासी नेपाली र अरू नेपालीहरूसम्म पनि पुर्याइदिन सक्नुहुन्छ। उहाँ जस्तै युवाको यो समाजलाई आवश्यक छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, जति पनि कानेपोखरीमा हुनुहुन्छ खेलप्रेमीहरू, दाजुभाइ दिदी बहिनीहरू र अग्रज दाजुहरू हुनुहुन्छ भने तपाईँहरूको ठाउँबाट जति सक्नुहुन्छ त्यो सहयोग हामीलाई जुटाइदिनुहोस्, त्यही नै भन्ने चाहना हो। यो जुन यहाँनिर अहिले यो माहौल बनाइरहेको छ, यो माहौल चाहिँ मेरो चाहना के भने यसलाई निरन्तरता भविष्य अनन्तकालसम्म कहिले पनि यो ट्रेनिङ सेन्टर नमरोस् भन्ने कुरा हो। यसलाई चाहिँ तपाईँहरूको एकदमै साथ र सहयोगको एकदमै अपेक्षा गरेको छु। आशा छ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
र अन्त्यमा यो खेलमा सहभागी हुन, अभ्यासमा सहभागी हुन आउने दुईजना भाइ बहिनीहरूसँग पनि उहाँको बारेको केही प्रतिक्रिया म लिन्छु। र प्रकाशजीलाई चाहिँ म अहिले यो तपाईँको अमूल्य समय खेल रोकेर एकछिन आफ्नो काम बिसाएर यो भिडियोको लागि यहाँको समयको लागि धन्यवाद।
गिरी हो। म यहाँ 4 महिनादेखि खेल्न आइरहेको छु।
अनि गुरुले सिकाउनु भएको तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम मजाले सिकाउनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, कसैलाई नराम्रो भन्नुहुन्न। सब
यहाँ निःशुल्क खेल सिक्न पाइन्छ भन्ने जानकारी कसरी पाउनुभयो?
यहाँ हाम्रो एउटा स्कुलमा एउटा दादा हुनुहुन्थ्यो नि, अनि त्यो दादाले भन्नुभएको थियो आउनु गर्ल्सलाई राम्रो हुन्छ फुटबलमा भनेर। अनि कोचले पनि भन्नुभयो राम्रो हुन्छ फुटबल गर्ल्सको लागि भन्नुभयो, त्यहीबाट आएँ।
अब यहाँ खेल सिक्दै गर्दाखेरि पछि चाहिँ खेलमा के गर्न सकिन्छ होला भन्ने लाग्यो, तपाईँको उद्देश्य के बनेको छ?
सकेसम्म खेलाडी, राष्ट्रिय खेलाडी बन्ने, नसके
कम्तीमा पनि खेलाडी भएर स्थानीय खेलहरूमा सहभागी हुने, आफूले सकेको ज्ञान अरू भाइ बहिनीहरूलाई पनि सेयर गर्ने, तपाईँको मैले नै भन्ने होइन।
स्थानीय।
ल ठिक छ, तपाईँको बाँकी खेल जीवन सफल रहोस्। धन्यवाद।
धन्यवाद।
समयमा तपाईँ जस्तो उमेरको युवाहरू चाहिँ विदेश जान चाहन्छन्, अरू कुनै व्यवसाय गरेर व्यापार गरेर जागिर खाएर आफ्नो आर्थिक उन्नति गर्न चाहन्छन्। अनि तपाईँले चाहिँ आफूलाई आफ्नो लागि भन्दा पनि भाइ बहिनीहरूको लागि यो महँगो समय, ऊर्जावान समय खर्च गरिराख्नु भएको छ, यसको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य के भने यो ठाउँमा जति पनि पूर्वाञ्चलमा प्लेयरहरू उत्पादन भइरहेको, अहिले हामीले यहाँ जिरो लेभलमा प्लेयरहरू उत्पादन भइरहेको अवस्थामा अनि जुन टिनेजका भाइ बहिनीहरू हुनुहुन्छ त्योभन्दा अलिकति अग्रज मेरो लेभलको दाइ साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के भने मिनिमम पैसाको लागि कमाउने, घर खर्च चलाउनेहरू विदेशी गइरहेको अवस्थामा अनि त्यसमाथि पनि युवाहरू अहिले यो क्षेत्रको युवाहरू चाहिँ के छ भने कुलतमा धेरै फसिरहेको, एजुकेसन मार्गदर्शन र परामर्श दिने सचेतक मान्छेहरू नभएर र यहाँको सरोकारवाला व्यक्तिहरूले पनि त्यसप्रति चासोको विषय नदिएर होला यो क्षेत्रमा चाहिँ युवाहरू सबैजना जस्तो कुलतमा फसिरहेको अवस्था त्यो देखेर म चाहिँ कहिले पनि लाग्दैन कि यो ठाउँलाई चाहिँ कुलतले नै सताएर चाहिँ पछि परौँ भन्ने कुरा होइन। यो क्षेत्रमा फुटबल खेलेर र खेलकुदबाट पनि मान्छेले घर जीवन चलाउन सकिन्छ भन्ने चाहना हो। र जुन मेरो चाहना के भने यहाँनिर फुटबल खेलेर खेलकुद गरेर जीवन त चलाउन सकिन्छ, यदि राम्रो प्लेयर हो भने उत्पादन गर्न सकिएन भने पनि कुलतबाट चाहिँ बाहिर निकाल्नु भन्ने चाहना हो मेरो। र मेरो व्यक्तिगत धारणा के भने विदेशै गएर पैसा कमाउनुपर्छ भने सबैभन्दा ठुलो कुरा पैसा भन्ने होइन। हामी के चाहन्छौँ भने हाम्रो ठाउँमा चाहिँ के छ र के बनाउने भन्ने कुरा हामीले हाम्रो देशको भविष्य बनाउनु पर्छ भने यहाँका युवाहरूलाई परिचालन गरेर सही बाटो र गलत बाटोबाट निकाल्नका लागि चाहिँ यो मेरो मेन उद्देश्य नै यही नै हो।
आजको समयमा आजको समाजलाई जस्तो मानिस चाहिएको छ त्यो विचार प्रकाशजीसँग हामीले देखेका छौँ। तपाईँको यति राम्रो पवित्र विचार जो सँगै सहकार्य गरौँ, हामीले यो गर्दा राम्रो हुन्छ भन्ने आफ्नो विचार तपाईँले यो काम सुरु गर्नुभन्दा अगाडि अरूसँग सेयर गर्नुभएको भएन?
धेरैसँग सेयरहरू त गरेको हामीले यसरी यो क्षेत्रमा खेलकुदमा हामी किन पछि परिरहेको छौँ भन्दाखेरि सबैले चाहनुहुन्छ कि के भने अब अरूको बारेमा सोच्ने टाइम होइन यो भनेको आफ्नो लाइफ र आफ्नो जीवन कसरी अगाडि बढाउने, हामीले अरूको सोच्ने भन्ने खालको धेरै अग्रज व्यक्तिहरूले पनि त्यस्तो खालको भावना व्यक्त गर्नुभयो। त्योभन्दा पनि म के चाहन्छु भने यी भाइ बिना र यो ठाउँका जति पनि मान्छेहरू छन् यी भनेको हाम्रै दाजुभाइ, छोराछोरी, भाइ भतिजा हुन्। हामीले यिनीहरूलाई नराम्रो बाटोबाट चाहिँ अगाडि ल्याउन सक्यौँ भने भोलि राम्रो हुन्छ नि त। जस्तो कि यिनीहरू बिग्रिनु भनेको हाम्रो छोराछोरी पनि त बिग्रिनु नि त, उनीहरूको सङ्गतमा हाम्रा छोराछोरी पनि लाग्छन् भन्ने कुरा हो मेरो चाहिँ। तर
यो चाहिँ आफ्नो तपाईँको निजी विचार थियो। तपाईँको त्यो विचारमा सहयोग दिने, हौसला दिने के कति हुनुहुन्थ्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ?
त्यस्तो कोही पनि हुनुहुन्थेन, आफ्नो विचारले सो त आफ्नो स्फूर्त।
आफ्नो विचारले एक्लै सुरु गर्नुभयो। यो खेल खेलाउने अभ्यास सुरु गर्दा चाहिँ कतिजना भाइ बहिनीहरूबाट सुरु भएको?
मेरो सुरुमा भनेको लगभग 15 जनादेखि स्टार्ट गरेको हो। त्योभन्दा म यो ठाउँमा यो इस्टाब्लिस बनाउनुलाई, यो माहौल बनाउनुलाई यहाँनिरको पहिला रेगुलर प्र्याक्टिस गरिराख्ने भाइहरूसँग धेरैचोटि आएर परामर्श गरेर भाइहरूलाई कतिजना मान्छे हुन्छ भन इन्कम गर, सबै बाँकी कुरा म गर्छु भनेपछि भाइहरूले पनि त्यो चासो देखायो। त्यो भाइहरू पनि एक्टिभ छ अहिले, राम्रै भइरहेछ। त्यस सोचेभन्दा अनुरूप चाहिँ राम्रो प्रगति हुन्छ जस्तो लागिरहेछ।
निकै हौसलापूर्ण यो काम उहाँले गर्नुभएको छ। यो चाहिँ उहाँलाई धन्यवादले मात्रै पुग्दैन, हौसलाको पनि आवश्यक छ, सहयोगको पनि आवश्यक छ। खास गरी चाहिँ यो अलिकति भन्नै पर्ने कुरा, उहाँले आफूले यसरी अभ्यास गराएको, आफ्नै खर्चले आफ्नै समय बिताएर गरेको अभ्यासको तस्बिर समेत उहाँले सामाजिक सञ्जालमा मनके राख्नु भएको छैन। मैले एक दुई पटक मात्रै देखेको हो र उहाँको विषयमा अरूले पनि हौसला हुने गरी कुनै पनि किसिमको रिपोर्ट टिप्पणी गरेको मैले त्यति सुनिनँ। मैले थाहा नपाएको हुनसक्छ। तपाईँको अनुभवमा यो खेल सुरु भएपछि, अभ्यास सुरु भएपछि कस्ता कस्ता प्रतिक्रियाहरू आएका छन्?
प्रतिक्रियाहरू कतिपय मान्छेहरूले, खेलप्रेमीहरूले चाहिँ राम्रो सकारात्मक दिनु भइरहेछ र उहाँहरूले सपोर्ट पनि त्यो सल्लाह सहयोग आर्थिक रूपमा र नभए पनि मानसिक रूपमा सल्लाहहरू दिनेहरू पनि हुनुहुन्छ। त्यसमा पनि कतिपय कस्तो खालके व्यक्तिहरू पनि हुनुहुन्छ अनि यो क्षेत्रमा किन गरेको त, हामीलाई सोधी किन नसोधिकन चाहिँ किन गरेको भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तर त्यो जहिले पनि सामाजिक समाजमा काम गर्दाखेरि कुरा काट्ने र तान्ने त जहाँ कहीँ पनि हुन्छ नै। तर जहाँसम्म कतिपयले धेरै जस्तोले रमाइलोमा उपस्थिति हुने जति खेलप्रेमी हुन्छ उहाँहरूले चाहिँ सल्लाह सुझाव राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ।
त्यो चाहिँ सुझावको कुरा भयो। सहयोगको रूपमा चाहिँ तपाईँले चित्त बुझ्ने, भाइ बहिनीहरूको खेलमा सहयोग हुने, मद्दत हुने, हौसला हुने कुनै सहयोग पनि पाउनु भएको छ?
त्यस्तो त केही सहयोगहरू पाएको छैन। सहयोग पाएकोमा भन्नाले एकजना साथीले दिनुभएको छ, हाम्रो रोशन खड्का हुनुहुन्छ, उहाँले रोशन तिमल्सिना हुन्छ उहाँको, उहाँले चाहिँ एकचोटि हामीलाई आर्थिक सहयोग दिनुभएको थियो 5000, त्यति मात्रै हो। अनि धेरै पहल पछाडि वडा नम्बर 6 ले पनि हामीलाई बल प्रदान गरेको छ। त्योभन्दा उपरान्त हामीले छैन, अहिले अभ्यासको क्रममा हामीले लगभग 4 महिनादेखि 5 महिनाको अवधिमा हामीले त्योभन्दा अरू सहयोग कहीँबाट पनि पाएको छैन। अहिले जति सहयोगहरू जुटाइरहेको छु आफैले नै गरिरहेको छु।
सहयोग गर्न सकिन्छ, हामीबाट केही सहयोगको सम्भावना छ भन्ने चाहिँ केही आश्वासन छ अहिले?
सहयोग आश्वासन त धेरै नै भएरै गर्ने हो, अब आश्वासन राख्ने हो, तर आफूले सोचे अनुरूप र त्यस्तो आश्वासन राखिहाल्दा पनि अब आफूले ठुलो नराखेर सानो यस सबैबाट सामान्यतया एक दुईजनाले गर्दै गर्दै गऱ्यो भने त सजिलो हुन्थ्यो भन्ने कुरा, हातेमालो कार्यक्रम गरिदिए चाहिँ धेरै ठुलो सहयोग हुन्थ्यो भन्ने कुरा हो। यहाँ।
रमाइलोको यही मैदानमा मैले अगाडि पनि कुरा गरेको छु, गङ्गा जमुनाले यही मैदानमा अभ्यास गरेर राष्ट्रिय खेलमा खेलाडी बन्न पुगेका हुन्। आज यही मैदानमा फेरि नयाँ पुस्ताको भाइ बहिनीहरू आएका छन्, जसलाई प्रकाशजीले चाहिँ नेतृत्व गरेर खेल अभ्यास गराउँदै हुनुहुन्छ। यहाँ यो टिन एजका भाइ बहिनीहरू छन्, जसमा नकारात्मक विचार आउन सक्छ, नकारात्मक किसिमका कुराहरू सुन्न सक्छन्। यो उमेरका भाइ बहिनीहरूमा स्वाभाविकै प्राकृतिक रूपमा पनि एकअर्कामा हुने त्यो एउटा आकर्षणको कुराहरू हुन्छ। उहाँहरूको अनुशासनलाई खेलमा आकर्षित गर्दै खेलमा अनुशासित हुन र उहाँहरूको चरित्र समेत निर्माण गर्नको लागि प्रकाशजीलाई एउटा चुनौती देखिएको छ, जो चाहिँ अहिलेसम्म सफलतापूर्वक उहाँले त्यसलाई निर्वाह गर्दै आउनुभएको छ। यो कसरी सम्भव भइरहेको छ यति धेरै भाइ बहिनीहरूलाई नियन्त्रण गर्नको लागि?
धेरै नियन्त्रण गर्न धेरै नै गाह्रो नै भइरहेको छ हुन चाहिँ, तर पनि कतिपय भाइहरूले, बुझ्ने भाइहरूले सहयोग पनि गरिरहेको छन्। यहाँको भाइ बहिनीहरूले भनेको मानिरहेको छन्, अभ्यासक्रममा भनेको कुराहरू ध्यान दिएर छन्। जस उहाँ जति पनि उपस्थित भाइ बहिनीहरू छन् उहाँहरूलाई चाहिँ एकदमै धेरै इच्छा छ, त्यस कारणले उनीहरूले एकदम अनुशासनमा बसेरै अभ्यास गरिरहेको छन् भाइ बहिनी।
अब खेलका विभिन्न अभ्यासहरू हुन्छन्, प्रतियोगिताहरू हुन्छन्, तपाईँले खेलाएका सिकाएका भाइ बहिनीहरूले योभन्दा माथिल्लो तहका प्रतियोगिताहरू पनि मा सहभागी हुन सक्ने हामीले आशा राख्न सक्छौँ। यी खेलाडीहरूलाई खेल सिकाएर कहाँसम्म पुगौँ भन्ने आफ्नो सपना, उनीहरूको खेलसँग जोडिएको सपना के छ तपाईँको?
मेरो चाहना छ नेपालको जसलाई पनि जोसुकै खेलाडीलाई पनि चाहना हुन्छ कि एउटा नेपालको नेसनल लेभलको गेमहरू खेलौँ भन्ने। मेरो चाहना पनि त्यही नै हो। अब मैले जति दिनुपर्ने मबाट दिनुपर्ने ज्ञान, सिपहरू, टेक्निकहरू दिइरहेको छु। बाँकी कुरा अब उसले उसको आफ्नो कला कौशल उसले देखाउने ठाउँमा प्रतियोगितामा देखायो भने उनीहरूको भविष्य राम्रै हुन्छ। र जहाँसम्म अब अहिलेसम्म मैले प्रतियोगिताहरूमा सहभागी हुँदा पनि रिजल्टहरू राम्रै आइरहेको छ। जस हामीले एक महिनामा एउटा प्रतियोगिताहरूमा चाहिँ सहभागी जनाइरहेको छौँ। प्रतिक्रियाहरू पनि कानेपोखरीमा पनि अब चाहिँ के हुन्छ भन्ने प्रतिक्रियाहरू आइरहेको छ। यस राम्रै हुन्छ होला भन्ने सोच छ। तर भाइ बहिनीहरू एकदमै धेरै इच्छुक छन्, उनीहरू लागि पनि परिरहेको छन्। जहाँ पाए पनि हामीले जानेको कुरा बुझेको कुरा हो, जहाँ मेहनत हुन्छ त्यसमा सफलता त हुन्छ नै हुन्छ।
हामी आशावादी छौँ प्रकाशजीले गरेको यो मेहनत फलदायी बन्नेछ। उहाँलाई समाजको हौसला र सहयोग चाहिएको छ। यदि उहाँले तपाईँले भिडियो हेरेर थाहा पाउनुभयो भने प्रकाशजीको यो कार्यलाई हौसला दिनको लागि कमसेकम यो भिडियोलाई सेयर गरिदिएर विश्वभरि रहेका कानेपोखरीवासी नेपाली र अरू नेपालीहरूसम्म पनि पुर्याइदिन सक्नुहुन्छ। उहाँ जस्तै युवाको यो समाजलाई आवश्यक छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, जति पनि कानेपोखरीमा हुनुहुन्छ खेलप्रेमीहरू, दाजुभाइ दिदीबहिनीहरू र अग्रज दाजुहरू हुनुहुन्छ भने तपाईँहरूको ठाउँबाट जति सक्नुहुन्छ त्यो सहयोग हामीलाई जुटाइदिनुहोस्, त्यही नै भन्ने चाहना हो। यो जुन यहाँनिर अहिले यो माहौल बनाइरहेको छ, यो माहौल चाहिँ मेरो चाहना के भने यसलाई निरन्तरता भविष्य अनन्तकालसम्म कहिले पनि यो ट्रेनिङ सेन्टर नमरोस् भन्ने कुरा हो। यसलाई चाहिँ तपाईँहरूको एकदमै साथ र सहयोगको एकदमै अपेक्षा गरेको छु। आशा छ तपाईँहरूले गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
र अन्त्यमा यो खेलमा सहभागी हुन, अभ्यासमा सहभागी हुन आउने दुईजना भाइ बहिनीहरूसँग पनि उहाँको बारेको केही प्रतिक्रिया म लिन्छु। र प्रकाशजीलाई चाहिँ म अहिले यो तपाईँको अमूल्य समय खेल रोकेर एकछिन आफ्नो काम बिसाएर यो भिडियोको लागि यहाँको समयको लागि धन्यवाद।
गिरी हो। म यहाँ 4 महिनादेखि खेल्न आइरहेको छु।
अनि गुरुले सिकाउनु भएको तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम मजाले सिकाउनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, कसैलाई नराम्रो भन्नुहुन्न। सबै
यहाँ निःशुल्क खेल सिक्न पाइन्छ भन्ने जानकारी कसरी पाउनुभयो?
यहाँ हाम्रो एउटा स्कुलमा एउटा दादा हुनुहुन्थ्यो नि, अनि त्यो दादाले भन्नुभएको थियो आउनु गर्ल्सलाई राम्रो हुन्छ फुटबलमा भनेर। अनि कोचले पनि भन्नुभयो राम्रो हुन्छ फुटबल गर्ल्सको लागि भन्नुभयो, त्यहीबाट आएँ।
अब यहाँ खेल सिक्दै गर्दाखेरि पछि चाहिँ खेलमा के गर्न सकिन्छ होला भन्ने लाग्यो, तपाईँको उद्देश्य के बनेको छ?
सकेसम्म खेलाडी, राष्ट्रिय खेलाडी बन्ने, नसके
कम्तीमा पनि खेलाडी भएर स्थानीय खेलहरूमा सहभागी हुनु, आफूले सकेको ज्ञान अरू भाइ बहिनीहरूलाई पनि सेयर गर्नु।
स्थानीय।
मेरो नाम कमल पौडेल हो। म यहीँ कानेपोखरी वडा नम्बर 6 मा बस्छु। म पनि यहाँ खेल सिक्न आएको लगभग त्यस्तै 3-4 महिना भयो। हामीलाई दाइले एकदम राम्रोसँगले नै सिकाइराख्नु भएको छ अहिलेसम्म। पहिला स्टार्ट हुँदाखेरि त धेरै होइन, त्यस्तै 15-20 जना मात्रै थियो। अहिले चाहिँ अब दाइले राम्रो ट्रेनिङ दिनुहुन्छ, त्यही भएर भाइ बहिनीहरू पनि धेरै आएका छन्। साथीहरूलाई पनि सबैलाई बोलाएर अहिले अलि निकै धेरैजना भएको छौँ अहिले चाहिँ।